दर्शकवृन्द नमस्कार। र अहिले घडी भने हामी दुधियाको डम्फेटार अनि डम्फेटारदेखि केही माथि तरुवामा आइपुगेका छौँ र तपाईँहरूलाई आज हामी एउटा रेस्टुरेन्टमा ल्याइरहेको छौँ। एकदमै सुन्दर ठाउँ, एकदमै शान्त ठाउँ र छेउमा नजिकमा तपाईँहरूले बालासनको नदी बगिरहेको देख्नुहुन्छ र यहाँनिर छ निम्तो रेस्टुरेन्ट एन्ड होमस्टे, होमस्टेको पनि व्यवस्था रहेछ है। र आउनुहोस्, यहाँनिर हामी बुझ्नेछौँ के के को सुविधा पाइने रहेछ त कस्टमरहरूलाई है, अनि कस्तो प्रकारको यहाँनिर खानापिनाहरूको व्यवस्थाहरू छ है। अन्त र आउनुहोस्, हामी यहाँ बुझ्नेछौँ है। यहाँ हामी समक्ष रोनित राईज्यू हुनुहुन्छ है। अच्छा, यो रेस्टुरेन्ट है, यहाँनिर कस्तो प्रकारको के के सुविधाहरू छ, कस्टमरलाई के के पाइन्छ?
सर्वप्रथम त नमस्कार है। म रोनित राई। यो अप्पर दुधे, यसलाई डम तरुवा भन्छ है। यो चाहिँ खरसाङ महकुमा अन्तर्गत पर्दछ है। यो चाहिँ दुधे बालासन खोलाको साइडमा छ। यो निम्तो रेस्टुरेन्ट र होमस्टे है, एट्याच छ यसमा। यदि तपाईँहरू जो जतिले जहाँबाट पनि हेर्नुहुँदैछ है हामीलाई, तपाईँहरूले सोझै कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ है। त्यो चाहिँ हाम्रो बोर्डमा छ है, हामी नम्बर पनि राखिदिनेछौँ। र यहाँ चाहिँ विशेष के छ भन्दाखेरि यहाँ प्रकृतिको सुन्दर दृश्य भनौँ है, यहाँ एउटा मनोरम दृश्यहरू पनि देखिन्छ। साथै अब यहाँनिर चाहिँ यस्तो छ, अब तपाईँले लोकल खानाहरू जस्तै यहाँको लोकल माछादेखि लिएर लोकल कुखुराहरू भयो है, र यहीँ नै पालिने धेरैवटा यस्ता मिट पर्पोजमा पाइने है, त्यस्ता बाख्रादेखि लिएर सुँगुरदेखि लिएर है, यो सबैको तपाईँले पकवानहरू पनि यहाँ पाउन सक्नुहुन्छ।
घरमै पाइने जस्तो
घरमै पाइने, घरमा पालिने, विशेष बस्तीमा पाइने भनौँ न होइन, त्यो चाहिँ अब यो अर्ग्यानिक टाइपको भनौँ है, त्यस्तो पाइन्छ।
हजुर, हजुर।
र त्यो साथसाथै अब कति यस्ता कस्टमरहरू हुन्छन् है, जसलाई चाहिँ अब एकदम झटपट चाहिनेहरू हुन्छ होइन खानाहरू, त्यस किसिमको खानाहरू पनि यहाँ पाउन सक्नुहुन्छ। र विशेष चाहिँ यहाँनिरको फेसिलिटिज चाहिँ अब भनौँ है, होमस्टेको छ होइन। तपाईँले होमस्टे आएर होमस्टेमा भिजिट गर्न सक्नुहुन्छ। होमस्टे यहाँ एकदम रिजनेबल प्राइसमा होमस्टेहरू पनि पाउन सक्नुहुन्छ। खानाहरू पनि त्यस्तै अब रिजनेबल प्राइसमा पाउन सक्नुहुन्छ। तपाईँले एड्रेस भन्नु भने प्रपर चाहिँ यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँहरूले दुधे जुन चाहिँ मेन जुन चाहिँ मार्केट छ है, मार्केटबाट चाहिँ तपाईँ लगभग 4-5 किलोमिटर चाहिँ माथि पस्नुपर्ने हुन्छ भित्र है।
अच्छा, अच्छा।
जुन चाहिँ एकदम सुन्दर एकदम र एकदम शान्त ठाउँ छ। जो चाहिँ अब अहिलेको समय अनुकूल चाहिँ मान्छेहरू एकदम भिडभाडमा जो बस्नु चाहँदैन है, उहाँहरू चाहिँ आएर चाहिँ यहाँ बस्नु सक्नुहुन्छ। र यहाँको यो जुन चाहिँ आनन्द छ है, यहाँको आनन्दलाई साथै यहाँको सौन्दर्यतालाई र यहाँको खानापिनालाई पनि इन्जोय गर्नु सक्नुहुन्छ। र अहिले एकदमै सिजन छ, अहिले यो हाम्रो 2024 सकिएर है, अब नयाँ साल पनि सुरु हुन लागेको छ है। यसकै अवसरमा है यहाँनिर अब एकदमै इन्टरटेनिङ अब धेरैवटा कुराहरू पनि हुने गर्दछ है। र हजुरहरू आइदिनु होला है। यो अब नयाँ सालको पनि अब यो एकदमै एडभान्समा चाहिँ सबैलाई शुभकामना दिँदै है, हामी निम्तो परिवारबाट चाहिँ, निम्तो होमस्टे र रेस्टुरेन्टको परिवारबाट चाहिँ सबैलाई नयाँ सालको शुभकामना दिँदै है, हजुरहरूलाई पनि आइदिने आग्रह गर्दछु।
हुन्छ, हस्, thank you.